नेपालमा सबैभन्दा बढी देखिने जुन सास प्रश्वासका समस्याहरू छन् र रोगहरू छन्, त्यो कस्ता कस्ता रोगहरू पाउनु भएको छ?
अब एक्युट या एक्कासी देखिने रोगमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ आउने भनेको रुगाखोकी नै लागेर हो, होइन, जुन इन्फेक्सनको अन्तर्गत पर्दछ। अरू चाहिँ एलर्जिक राइनाइटिस भन्छन्, एलर्जीको कारणले गर्दाखेरि चाहिँ नाकहरू बगिरहने, आछ्युहरू आइरहने त्यस्ता खालका समस्याले आउँछन्। कहिलेकाहीँ चाहिँ एक्कासी खोकी लाएर कुनै भाइरल इन्फेक्सनहरू भएर, ब्रोङ्काइटिस भएर, छातीहरू घ्यार घ्यार भएर बिरामीहरू पनि एक्कासी समस्या लिएर चाहिँ ओपिडीमाहरू आउँछन्। कहिलेकाहीँ एक्कासी निमोनिया भएर, जस्तो छातीको चाहिँ फोक्सोमै सङ्क्रमण भयो, ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता चाहिँ कीटाणुहरूको कारणले गर्दा एक्कासी सङ्क्रमण भएर पनि यस्तो समस्याहरू लिएर आउँछन्। अन्य दीर्घकालीन रोगहरूमा चाहिँ जस्तो हामी सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, जुन हामी चाहिँ मेडिकल भाषामा प्रयोग गर्छौँ, जसलाई हामी दीर्घकालीन दम पनि भन्छौँ, होइन, सामान्य भाषामा भन्दाखेरि त्यो रोगले चाहिँ धेरै जसो बिरामीहरू आउनुहुन्छ। अर्को चाहिँ आस्थमा भन्छौँ हामी सामान्यतः दमा भनेर भन्ने, जसमा चाहिँ बिरामीहरू चाहिँ घ्यार घ्यार भएर एक्कासी सास फेर्न गाह्रो भएर लामो समय खोकी लागेर चाहिँ बिरामीहरू चाहिँ ओपिडीमा आइरहनु भएको हुन्छ। अर्को जस्तै ट्युबरक्लोसिसहरू, हाम्रो जुन नेपालमा देखिने क्षयरोग भनौँ न, त्यसमा चाहिँ लामो समयदेखि चाहिँ खोकीहरू लागिरहने, खकारमा रगत आउने, तौल कम हुँदै हुने जस्ता खालका लक्षणहरू देखिएर पनि बिरामीहरू आइरहनु भएको हुन्छ।
के के समस्या भयो भने चाहिँ त्यसले अक्सिजन पुर्याउन सक्दैन या अक्सिजन पुग्ने र कार्बन डाइअक्साइड फाल्ने जुन प्रक्रिया छ त्यसमा अवरोध आउँछ, के के समस्या भयो भने?
मोटोपनको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हाम्रो श्वास नलीहरू चाहिँ साँगुरिन सक्छ। घुर्ने मात्र भन्दाखेरि त रोग त हुँदैन, नाकको समस्याको कारणले पनि घुर्ने ओर्ने हुन सक्छ। घुर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने रोग लाग्छ, निमोनिया नै भनौँ, निमोनियाकै जस्तो दागहरू देखिने ओर्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ एक्कासी रूपमा चाहिँ अक्सिजन कम भएर जाने ओर्ने हुनसक्छ। एक्कासी चाहिँ फोक्सोमा जाने नलीहरू चाहिँ कुनै पनि अब फरेन बडी, कुनै पनि बाहिरबाट चाहिँ बच्चाहरूले या ठुलै मान्छेले पनि सर्काउँदा ओर्दाखेरि चाहिँ त्यसले गएर चाहिँ फोक्सोको नलीहरूलाई ब्लक गरिदिएर त्यसले पनि अक्सिजनको मात्राहरू चाहिँ कमी गराउन सक्छ।
यो श्वास प्रश्वासको समस्या बाहेक कस्ता कस्ता अन्य रोगले, त्यसको कस्ता कस्ता सिस्टमले चाहिँ यसलाई असर गरेको हुन्छ त?
वातावरणमै अक्सिजन कमी छ, जस्तो हाइटमा गयो भने अक्सिजन कमी भयो भने, या पहाडमा जाँदाखेरि अक्सिजन कम हुने, या हिमाली भेगमा चाहिँ जाँदाखेरि अक्सिजन कम हुने, त्यो मांसपेशीहरू विक भएर गयो, हाम्रो मांसपेशीहरू चाहिँ कमजोर भयो, जस्तो न्युरोलोजिकल समस्या। तेस्रो चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ मुटुको रोग लाग्दाखेरि, सानैदेखि चाहिँ जन्मजात मुटुको रोग लाग्दाखेरि हामी जसलाई चाहिँ हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ।
कस्ता कस्ता जोखिम कारकले श्वास प्रश्वास सम्बन्धी समस्यालाई निम्त्याउँछ? प्रमुख जोखिम कारकहरू बताउनुहोस्।
अब हामीले जोखिम कारण हेर्दाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगमा धुम्रपान नै प्रमुख रूपमा देखिएका छन्। सो धुम्रपान सँगसँगै प्यासिभ स्मोकिङ भन्छौँ, अरूले खाइरहेको चाहिँ चुरोटको धुवाको नजिक बस्दाखेरि पनि त्यसको धुवाहरू चाहिँ आफैले चाहिँ भित्र लिँदाखेरि चाहिँ त्यसले पनि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फोक्सोलाई असर गर्न सक्छ। अर्को भनेको वातावरणको प्रदूषणको कारणले गर्दाखेरि, पेट्रोल गाडी, डिजेलहरू गाडीहरूको कारणले गर्दाखेरि, डढेलो लाग्ने कारणहरूले गर्दाखेरि, अहिले पनि गाउँघरहरूमा चाहिँ दाउराहरूको प्रयोगको कारणले गर्दा, गुइठाहरूको प्रयोगको कारणले गर्दाखेरि, साथै विभिन्न खालको इन्फेक्सनहरू बारम्बार भइरहने, निमोनियाहरू सानोमा चाहिँ निमोनियाहरू या छातीको इन्फेक्सन बारम्बार भइरहँदाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ जोखिम लिइरहेको छ। अर्को भनेको चाहिँ अब पौष्टिकयुक्त खानाको कमीको कारणले गर्दाखेरि, जसले गर्दा मालन्युट्रिसनको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका रोगहरू लागिरहने, जोखिमहरू भइरहने र त्यसमा चाहिँ दीर्घकालीन फोक्सोका रोगहरू पनि लाग्ने समस्याहरू चाहिँ बढी बढाउँछ। त्यसै गरी टिबी भइसकेको मान्छेहरूलाई पनि दीर्घकालीन फोक्सोको चाहिँ जोखिमहरू चाहिँ उच्च रहने गर्दछ।
यो चाहिँ हो कि आखिरमा आस्थमा, यो दमा चाहिँ के के कारणले या के के जोखिम कारकले दमा रोग लाग्छ र यसका लक्षणहरू के के हुन् र यसमा चाहिँ यसका बचाव र उपचारका के के विधिहरू छन् त?
सो दमा, जसलाई चाहिँ हामी सामान्य भाषामा आस्थमा भन्छौँ होइन, यो चाहिँ विशेष गरी एलर्जीकै कारणले हुन्छ। जस्तो हाम्रो एलर्जेन्सहरू भन्छौँ, जस्तो परागकणहरूसँग चाहिँ हामी चाहिँ सम्पर्कमा आउँदाखेरि या चाहिँ कुनै जनावरहरूको भुत्लाहरू जस्तै चाहिँ बिरालोहरूको भुत्ला, कुकुरहरूको भुत्लाहरूको सम्पर्कमा आउँदाखेरि, जाडोमा, स्ट्रेस या चाहिँ तनावको कारणले गर्दाखेरि, खानाहरू चाहिँ राम्रो समय नपुगेको बेलामा, एकदमै चाहिँ दुखी भएको बेलामा, र यिनीहरू चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ स्ट्रेसर्स हो भनौँ न, जसले चाहिँ दमालाई या एस्थमालाई चाहिँ ट्रिगर गर्नको लागि चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। साथसाथै भाइरल इन्फेक्सनहरू, पोल्युसनहरू, होइन। र कहिलेकाहीँ एक्सर्साइज गरेर पनि हुने खालको आस्थमाहरू हुन्छन्। एक्कासी एक्सर्साइज गरिसकेपछि कहिलेकाहीँ चाहिँ सास फेर्न एक्कासी गाह्रो भएर आउँछ।
सो हाम्रो शारीरिक सक्रियता जुन एक्सर्साइज गर्ने बानी छ र त्यसले चाहिँ हाम्रो रेस्पिरेटरी हेल्थलाई केही असर गर्छ?
अवश्य नै। जस्तो हाम्रो एक्सर्साइज, योगाहरू जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा क्यापेसिटी बिल्डिङ भनौँ न, हाम्रो चाहिँ श्वास प्रश्वासको चाहिँ क्षमतालाई यसले निश्चित नै अभिवृद्धि चाहिँ गर्छ। त्यही भएर हामी चाहिँ दीर्घकालीन फोक्सोको रोग लागेको मान्छेलाई पनि हामी पल्मोनरी रिहेबिलिटेसन भन्छौँ, जसमा चाहिँ अब एउटा चाहिँ उचित खालको चाहिँ उनीहरूलाई नै चाहिँ सिकाएर गर्ने खालको एक्सर्साइजहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मांसपेशीहरू चाहिँ बलियो बनाएर चाहिँ श्वास प्रश्वास सम्बन्धी चाहिँ जुन उहाँहरूलाई चाहिँ सास फेर्न गाह्रो भइरहेछ त्यसको पर्सेप्सनलाई, त्यसको चाहिँ अनुभूतिलाई चाहिँ यसले कम गराउन अवश्य नै सहयोग गर्छ।
दर्शकवृन्द नमस्कार। आजको बीबीएम पोडकास्टको यो श्रृङ्खलामा हामी रेस्पिरेटरी मेडिसिन अर्थात् रेस्पिरेटरी हेल्थ, श्वास प्रश्वास सम्बन्धी समस्याको बारेमा छलफल गर्नेछौँ। यो पोडकास्टमा तपाईलाई स्वागत छ। म तपाईको होस्ट सह प्राध्यापक डाक्टर रागेश कर्ण, म पेसाले न्युरोलोजिस्ट हुँ र आजको यो पोडकास्टमा हामीसँग यस विषयका विशिष्ट एक्सपर्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर परशुराम बिष्ट। उहाँ चाहिँ एमडी इन्टरनल मेडिसिन गरी DM pulmonology, critical care and sleep मेडिसिनमा उच्च शिक्षा, जसलाई हामी डिएम भन्छौँ, त्यो हासिल गरी त्यो पनि उहाँले एम्स दिल्लीबाट त्यो शिक्षा प्राप्त गरेर वर्षौँदेखि चाहिँ सास प्रश्वास सम्बन्धी बिरामीको हेरचाह र उपचारमा सक्रिय हुनुहुन्छ। उहाँलाई हामी यो पोडकास्टमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ बिष्टजी।
नमस्ते, धन्यवाद।
बिरामीहरूको हजारौँ सङ्ख्या जो प्रतिदिन यस्ता श्वास प्रश्वासको लागि सङ्घर्ष गरिरहेका छन्, त्यस्तो नेपालीहरूको सङ्ख्या हजारौँमा छ। यो पोडकास्टमा त्यही भएर हामी आज सासको कथाको बारेमा चर्चा गर्नेछौँ, जुन चाहिँ हामी धेरैजसो समयमा बिर्सिन्छौँ, यो समस्या दबिन्छ र यसबाट पीडित भइरहेका हुन्छौँ। आज हामी श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू, त्यसको सही पहिचान, सही उपचार विधिको बारेमा एक्सपर्टसँग जान्नेछौँ। यो पोडकास्ट सुनिसकेपछि तपाईलाई श्वास प्रश्वास प्रणालीको बनावट, त्यसको काम गर्ने तरिका, त्यसमा लाग्ने रोगहरू, त्यसका जोखिम कारकहरू, त्यसको बारेमा थाहा पाउनुहुनेछ। र सुरु गरौँ आजको पोडकास्ट। सबभन्दा पहिला म डाक्टर बिष्टलाई के सोध्न चाहन्छु भने, हामीले धेरै मानिसहरू श्वास प्रश्वासको समस्याबाट पीडित भएका पाउँछौँ। तपाईँ आफ्नो ओपिडीमा र भर्ना भएका बिरामीहरू पनि थुप्रै बिरामी दिनौँ हेर्नुहुन्छ, त्यसमा श्वास प्रश्वासका जटिल समस्या लिएर पनि नेपालीहरू आउने गरेका पाइन्छ। सबभन्दा पहिलो प्रश्न म तपाईँलाई के सोध्न चाहन्छु भने, यो श्वास प्रश्वास प्रणाली भनेको के हो, यसको बनावट या संरचना कस्तो हुन्छ, यसले के गर्छ, यस अन्तर्गत कस्ता कस्ता अङ्गहरू पर्छन् र ती अङ्गहरूको चाहिँ के के कामहरू हुन्छ, त्यो चाहिँ विस्तृतमा बताइदिनुहोस्।
श्वास प्रश्वास प्रणाली भनेको चाहिँ हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण अङ्ग हो। यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो पहिला जिउमा अक्सिजन लिने, बाहिरबाट चाहिँ हावाबाट अक्सिजन लिने र शरीरमा भएको दूषित हावा कार्बन डाइअक्साइड जसलाई भन्छन् त्यसलाई चाहिँ फ्याँक्ने काम गर्छ। र यसमा विभिन्न अङ्गहरू पर्छन्। हामी नाकबाटै सुरु गरौँ। अब नाकबाट गएर हावा गएर हाम्रो चाहिँ यो फ्यारिङ्स भन्छ, त्यसपछि चाहिँ ल्यारिङ्स भन्छ, यो चाहिँ जुन हाम्रो चाहिँ हावा बग्ने नली हो। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ ट्र्याकियामा जान्छ, त्यसपछि ब्रोङ्कस भन्छन्, तिनीहरू पनि सबै ट्युबिङ हो। त्यसपछि गएर हाम्रो चाहिँ सानो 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 जालीहरू जस्तो एल्भियोलाई भन्नेमा जान्छ। र नाकको काम के हो? पहिला त हाम्रो नाकले चाहिँ ठुलो ठुलो पार्टिकल्सहरू, ठुलो ठुलो कणहरूलाई फिल्टर गर्न सहयोग गर्छ। त्यसले हावालाई पनि अलिअलि तताउन पनि सहयोग गर्छ र नमी पनि प्रदान गर्छ। त्यसबाट हावा जब हाम्रो चाहिँ फ्यारिङ्समा जान्छ, ल्यारिङ्समा जान्छ, तिनीहरूको काम चाहिँ खानाहरू भन्दा पनि हाम्रो चाहिँ हावाहरू चाहिँ हाम्रो नलीमा जाओस् भन्ने प्रमुख उद्देश्य हुन्छ। र त्यहाँबाट चाहिँ हावा अब हाम्रो जब एल्भियोलाईमा जान्छ, त्यो एल्भियोलाईमा गएर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अक्सिजन चाहिँ भित्र जाने र हाम्रो जिउबाट जुन मेटाबोलिजम, हाम्रो जुन चाहिँ हामीले खाएको खानाहरूबाट चाहिँ जुन कार्बन डाइअक्साइडहरू उत्पादन हुन्छ, जुन एनर्जी प्रडक्सन हुँदाखेरि, जुन एनर्जी उत्पादन हुँदाखेरि चाहिँ जुन रिलिज हुने कार्बन डाइअक्साइड हुन्छ त्यो चाहिँ अनि हामीले फाल्छौँ। अब जब रोगहरू लाग्छ, कति चाहिँ अवस्थामा चाहिँ अक्सिजनहरू जिउमा नपुगिरहेको अवस्था हुनसक्छ भने कति अवस्थामा चाहिँ कार्बन डाइअक्साइडहरू जिउमा चाहिँ बढी उत्पन्न भएर समस्या गराइरहेको हुनसक्छ। सो दुवै कारणले अक्सिजन कम भएर या कार्बन डाइअक्साइड बढी भएको खण्डमा चाहिँ यसले शरीरलाई चाहिँ एकदम नकारात्मक असर गर्न सक्छ। त्यो भएर श्वास प्रश्वास प्रणाली चाहिँ हाम्रो जीवनको लागि एकदमै उपयोग चाहिँ अङ्ग हो होइन, एउटा संरचना हो भनौँ हामीले चाहिँ।
सो हामीले के बुझ्यौँ भन्दाखेरि यो चाहिँ श्वास प्रश्वास प्रणाली चाहिँ शरीरमा अक्सिजन पुर्याउने सबभन्दा ठुलो प्रणाली हो। यो यदि राम्ररी काम गरेन भने यसले चाहिँ शरीरमा अक्सिजनको कमी निम्त्याइदिन्छ। सँगसँगै विभिन्न कारणवश जुन विभिन्न प्रक्रियाद्वारा जुन हाम्रो शरीरमा कार्बन डाइअक्साइड नामको ग्यास जुन उत्पत्ति हुन्छ त्यसलाई फाल्न पनि उत्तिकै जरुरी हुन्छ। यदि त्यसको मात्रा शरीरमा बढ्यो भने विभिन्न प्रकारका यसले समस्या निम्त्याइदिन्छ। सो श्वास प्रश्वास नली चाहिँ या श्वास प्रश्वास प्रणाली चाहिँ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण अङ्ग हो। त्यसमा हामी के बुझ्यौँ, यसमा चाहिँ बाहिरी वातावरणसँग जोडिएको ट्युब चाहिँ फोक्सोसम्म पुगेको हुन्छ र त्यसमा चाहिँ नाक, घाँटी र श्वास नली चाहिँ महत्त्वपूर्ण अङ्ग हो जसले ट्युबको काम गर्छ। र डाक्टर साहबले भने जस्तै नाक मात्रै ट्युबको काम मात्रै गर्ने होइन, त्यसमा चाहिँ ग्यासमा या हामीले तान्ने जुन हावा छ त्यसमा भएको प्रदूषित पदार्थहरू, ठुला ठुला कणहरूलाई फिल्टर गर्ने र त्यस सँगसँगै चाहिँ त्यसलाई चाहिँ शरीर अनुकूलित चाहिँ त्यसलाई चाहिँ अलि त्यसको टेम्परेचर बढाएर भित्र चाहिँ लैजान सहज होस् भनेर त्यो काम पनि गर्ने गर्छ। र मेन काम गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि फोक्सोले हो, जसलाई हामी लङ्स भन्छौँ। र लङ्समा चाहिँ डाक्टर साहबले भने जस्तै त्यसमा जालीनुमा जालीदार चाहिँ स्ट्रक्चर हुन्छ जसले कि अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने काम गर्छ। र यो सबै काम गर्नलाई हाम्रो छातीको मांसपेशीहरू र त्यस्तै डायफ्राम नामको एउटा मांसपेशीको लेयर हुन्छ जसले कि मसल भनेको मांसपेशी हो, त्यसले अक्सिजन तान्न र कार्बन डाइअक्साइड फाल्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि कसैको शरीरमा अक्सिजनको कमी भइरहेछ भने यो कुनै पनि चाहिँ सिस्टममा समस्या भएर हुन सक्छ। सो यसलाई हामीले बुझ्न खोज्यौँ भने हामीले के देख्छौँ, नाक, घाँटी जस्ता कुराहरूलाई ENT डक्टरले डिल गर्छ। तपाईँहरूले खास गरेर श्वास नली जस अन्तर्गत ब्रोङ्काईहरू पर्छन्, ट्रेकिया पर्छ, त्यसमा चाहिँ लङ्स पर्छन्, त्यो कुराहरू चाहिँ पर्न गरेको पाइन्छ। र यो त यसमा चाहिँ कहाँ कहाँ के के भयो भने रोगको कुरा अहिले हामी पछि गरौँला। त्यसको जुन बनावट छ, बनावटी या त्यसको जुन फङ्सन छ, काम गर्ने जुन तरिका छ, त्यसमा के के समस्या भयो भने चाहिँ त्यसले अक्सिजन पुर्याउन सक्दैन या अक्सिजन पुग्ने र कार्बन डाइअक्साइड फाल्ने जुन प्रक्रिया छ त्यसमा अवरोध आउँछ, के के समस्या भयो भने?
जस्तो चाहिँ अब अक्सिजन कमी हुनको लागि चाहिँ कि त बाहिरबाटै लिएको अक्सिजनहरू चाहिँ कमी हुनु पर्यो होइन। सामान्यतया त्यो त हुँदैन, हामीले सबैले एउटै नै अक्सिजन एउटै नै हावा फेरिरहने हो। त्यसमा चाहिँ अब सामान्यतया 21% अक्सिजन हुन्छ भन्छन् होइन, हामीले जुन हावाबाट लिनेमा चाहिँ। अब जस्तो मोटोपनको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब हाम्रो श्वास नलीहरू चाहिँ साँगुरिन सक्छ, जसले गर्दा सुत्दाखेरि चाहिँ हामी हाइपोभेन्टिलेसन भन्छौँ, जुन हामीले जति श्वास दर लिएर छोड्नुपर्ने हो त्यसको मात्रा चाहिँ पुग्दैन। त्यसको कारणले गर्दाखेरि जिउमा हाइपोभेन्टिलेसन हुँदाखेरि चाहिँ राति चाहिँ अक्सिजनको कमी हुने, जिउमा रातिको अक्सिजन कमीहरू भइकन बिहान उठ्दाखेरि पनि अक्सिजन पुरा मात्रामा नपुगेको जस्तो भएर चाहिँ जो अल्छीपनाहरू लागिरहने, निन्द्राहरू लागिरहने त्यस्ता खालका समस्याहरू आउन सक्छन्। अर्को भनेको चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छन्, जुन चाहिँ हामी घुर्ने सम्बन्धी रोग। अब सामान्य हेर्दाखेरि चाहिँ घुर्ने मात्र भन्दाखेरि त रोग त हुँदैन, नाकको समस्याको कारणले पनि घुर्ने ओर्ने हुनसक्छ। घुर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन हामीले अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने रोग लाग्छ त्यसमा चाहिँ हामी सुतिसकेपछि चाहिँ हाम्रो जुन यो नेकको सर्कमफ्रेन्स भन्छन् त्यो चाहिँ जो मान्छेको चाहिँ बढी हुन्छ, सुत्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो हाम्रो जुन एयरवे छ, श्वास प्रश्वासको चाहिँ जुन नली छ त्यो कोल्याप्स हुन जान्छ, जसले गर्दाखेरि चाहिँ मानिसहरू घुर्न थाल्छन्, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्याटर्न रहोस् या त्यो चाहिँ खुल्ला भएर रहिरहोस् भन्ने उद्देश्यले चाहिँ घुर्छन्। तर सधैँ त राति अब हामी सुतेको बेलामा हाम्रो श्वास प्रश्वास त हाम्रो कन्ट्रोलमा हुँदैन। जब हामीले घुर्छौँ त्यसले चाहिँ प्याटेन्सी या चाहिँ त्यसको चाहिँ खुल्लापन मेन्टेन गर्न सहयोग गर्छ। तर फेरि एकछिनपछि के हुन्छ त, जो चाहिँ फेरि एप्नियामा भनेपछि श्वास प्रश्वास चाहिँ बन्द हुने क्रममा पुग्छ।
फेरि एकछिनपछि घुर्ने, फेरि एकछिनपछि श्वास प्रश्वास बन्द हुने क्रममा पुग्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ पछि गएर दीर्घकालीन रूपमा चाहिँ अक्सिजनहरू कम भइकन मुटुका हार्ट एट्याकहरू जस्तो स्ट्रोकहरू होइन, एथेरोस्क्लेरोसिस भन्ने रोग जसमा चाहिँ नलीहरू चाहिँ खुम्चिँदै जाने रोगहरू चाहिँ लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठुलो जोखिमहरू निम्त्याउन सक्छ। सँगसँगै अब हामी जाउँ कहिलेकाहीँ अब ट्युमर्सहरूको चाहिँ ट्युमर्स या भनौँ न क्यान्सरहरू चाहिँ कहिलेकाहीँ नलीहरूमा पनि हामीले धेरै जसो भेटिने गर्छौँ, जसले गर्दाखेरि चाहिँ स्वरहरू धोत्रो भएर जाने, लामो समयसम्म खोकी लागिरहने र रगतहरू पनि आउने गर्छ। र सँगसँगै अब अक्सिजनै मेन कम हुने अर्को कारण भनेको चाहिँ हाम्रो जुन यो जालीदार अङ्ग जुन छ त्यो जालीदार अङ्गमै समस्या भएर धेरै जसोलाई हुने गर्दछ। जस्तो जालीदार अङ्गको डिस्ट्रक्सन या चाहिँ नष्ट हुन थाल्यो भने त्यो के गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हावाबाट लिएको अक्सिजन चाहिँ ब्लडबाट चाहिँ रगतबाट चाहिँ प्युरिफाई भएर भित्र रगतमा चाहिँ या रक्त सञ्चारमा चाहिँ नजाने हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ बिस्तारै अक्सिजनहरू कमी हुँदै जान सक्छ। अर्को रोग भनेको जस्तो हामी इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, फाइब्रोसिस, जसमा चाहिँ इन्टरस्टिसियम जुन फोक्सोको जालीदार जुन हावा नलीहरू छ त्यसको बिचको चाहिँ इन्टरस्टिसियम भन्छन्, त्यहाँनिर चाहिँ फाइब्रोसिसहरू हुन थाल्छ भन्नाले चाहिँ दीर्घकालीन रूपमा चाहिँ ड्यामेज हुन थाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ अक्सिजनहरू कम हुँदै हुँदै जाने हुनसक्छ। अर्को चाहिँ अब मसल विकनेसै हुँदै जाँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ त, जस्तो हजुरले भन्नुभयो अब डायफ्रामहरू विक हुँदाखेरि, अब छातीको चाहिँ मांसपेशीहरू विक हुँदाखेरि विभिन्न रोगमा चाहिँ त्यस्तो मांसपेशीहरू चाहिँ कमजोर हुन जान्छन्, जसले गर्दाखेरि चाहिँ बिरामीले चाहिँ राम्रोसँग चाहिँ श्वास प्रश्वासहरू श्वास नलिने हुन सक्छन्, जसको कारणले गर्दाखेरि चाहिँ अक्सिजनहरू चाहिँ कम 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 हुँदै जान सक्छ। सो यसमा हामी कसरी गर्न सक्छौँ भन्दा एउटा चाहिँ सडनली या आकस्मिक रूपमा अक्सिजन कमी हुने, एउटा चाहिँ दीर्घकालीन रूपमा अक्सिजन कमी हुने। अब आकस्मिक रूपमा अक्सिजन कमी हुने चाहिँ जुनसुकै पनि आकस्मिक इभेन्टहरूले गर्दाखेरि, जुनसुकै आकस्मिक दुर्घटनाले गर्दाखेरि हुनसक्छ। जस्तो अब हामीलाई निमोनिया भयो होइन, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हावा पुग्नु पर्ने र अक्सिजन प्युरिफाई हुने चाहिँ प्रणालीमा चाहिँ खराबी आइहाल्यो भने पनि अब अक्सिजन पूर्ति हुन जाँदैन। ARDS जुन हामीले भन्छौँ, जसमा चाहिँ फोक्सोको दुवैतिर चाहिँ एकदमै धेरै ठुलो निमोनिया नै भनौँ, निमोनियाकै जस्तो दागहरू देखिने ओर्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ एक्कासी रूपमा चाहिँ अक्सिजन कम भएर जाने ओर्ने हुनसक्छ। एक्कासी चाहिँ फोक्सोमा जाने नलीहरू चाहिँ कुनै पनि अब फरेन बडी, कुनै पनि बाहिरबाट चाहिँ बच्चाहरूले या ठुलै मान्छेले पनि सर्काउँदा ओर्दाखेरि चाहिँ त्यसले गएर चाहिँ फोक्सोको नलीहरूलाई ब्लक गरिदिएर त्यसले पनि अक्सिजनको मात्राहरू चाहिँ कमी गराउन सक्छ। अब दीर्घकालीन रूपमा चाहिँ हामीले देख्दाखेरि चाहिँ दीर्घकालीन दम जस्तै COPD भन्छौँ होइन, एस्थमा भन्छौँ, ब्रोङ्केक्टेसिस जसमा चाहिँ हाम्रो ब्रोङ्कस या नलीहरू चाहिँ एकदमै चाहिँ ड्यामेज भएर डाइलेट भएर त्यसले चाहिँ खकारहरू त्यहाँ जम्ने, इन्फेक्सनहरू भइरहने, अनि त्यसले गर्दाखेरि चाहिँ फेरि पुनर्रूपमा ड्यामेजहरू या नष्टहरू भइरहने हुने कारणले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसले चाहिँ हाम्रो शरीरमा चाहिँ अक्सिजनको चाहिँ पूर्ति चाहिँ गराउन सक्दैन। सो यसको कारणले गर्दा विभिन्न खालका नकारात्मक असरहरू चाहिँ हामीलाई देखिन सक्छ।
सो समग्रमा डाक्टर विष्टले जे भन्नुभयो त्यहाँबाट मैले के बुझेँ भन्दाखेरि यो चाहिँ वायुमण्डलमै अक्सिजनको कमी भयो भने त्यसले पनि शरीरमा अक्सिजन पुर्याउनलाई फोक्सोलाई बढी बल पुर्याउनु पर्छ। जस्तो हामी चाहिँ नर्मली जुन हाइटमा बसिरहेको छौँ, जुन उचाइमा, त्योभन्दा धेरै माथि गयौँ भने त्यहाँ चाहिँ हावाको दबाब कम हुन्छ, त्यहाँ अक्सिजनको मात्रा कम हुन्छ। त्यो भएर पनि हाम्रो शरीरमा चाहिँ अक्सिजन कम हुन सक्छ र त्यसको लागि फोक्सोलाई अलि बढी बल पर्न सक्छ। दोस्रो चाहिँ हावा जाने जुन पाइपहरू छन् त्यो ब्लक भयो भने विभिन्न कारणले, सङ्क्रमणले, त्यहाँ मासु पलाएर, त्यहाँ चाहिँ खखार जमेर, त्यो कारणले पनि त्यो सिस्टमै ब्लक भयो भने अक्सिजन कम पुग्छ। त्यो सिस्टममा चाहिँ नाकमै कुनै मासु पलायो भने, त्यस्तै घाँटीमै सङ्क्रमण भयो, घाँटीमै कुनै मासु पलायो भने या घाँटीको मांसपेशीहरू खुम्चेर पनि अक्सिजन चाहिँ कम पुग्न सक्छ। त्यस्तै लङमा जतिखेर अक्सिजन पुग्छ, हावा पुग्छ, लङमा चाहिँ के हुन्छ, त्यो जाली चाहिँ ब्लक भयो भने कुनै पनि कारणले त्यसको प्वालहरू ब्लक भयो भने, जस्तै डाक्टर साहबले भने जस्तै त्यसको बनावटै बिग्रियो भने इन्टरस्टिसियल लङ डिजिज, त्यस्तै त्यहाँ पानी भरेर जस्तो निमोनियामा विभिन्न कारणले पानी भरेर जुन जाली छ जसले कि अक्सिजनलाई फिल्टर गरेर भित्र लिन्छ, त्यो ब्लक भयो भने त्यसले पनि समस्या हुन्छ। त्यस्तै चाहिँ लङको वरिपरि, फोक्सोको वरिपरि जुन स्पेस छ त्यो चाहिँ साँग्रुएर त्यहाँ चाहिँ हावा भरियो भने जसलाई निमोथोरेक्स भनिन्छ, त्यसमा पानी जम्यो भने त्यसलाई प्लुरल इफ्युजन भनिन्छ। अब फोक्सोको वरिपरि फोक्सोलाई फैलिने ठाउँ नै छैन भने त्यसले गर्दा फोक्सो ठिक भए पनि त्यसले अक्सिजन शरीरलाई पुर्याउन सक्दैन। अर्को समस्या डाक्टर साहबले भने जस्तै अक्सिजन त पुग्यो त्यहाँसम्म, अक्सिजन चाहिँ भित्र पनि गयो, तर भित्र जाने बेलामा त्यो अक्सिजन रगतमा पुग्छ। यदि रगतको सर्कुलेसनै भएन भने, त्यहाँ रगतको सञ्चारकै कमी भयो भने त्यसले पनि अक्सिजन चाहिँ पुरै बोक्न लिन सक्दैन। हावामा या फोक्सोमा अक्सिजन छ तर त्यो बोक्नलाई पनि रगतको मात्रा, रगतको प्रवाह ठिक हुनुपर्छ र सँगसँगै चाहिँ अक्सिजन जुन मतलब छाती र डायफ्रामको मांसपेशीहरू बलियो हुनुपर्छ, त्यसले अक्सिजन तान्नलाई मद्दत गर्छ। त्यो जुन इलास्टिक नेचर छ, तन्किने जुन नेचर छ र त्यो तान्ने जुन पावर छ त्यसलाई चाहिँ हाम्रो चाहिँ छातीका मांसपेशीहरू सँगसँगै चाहिँ डायफ्रामको मांसपेशी चाहिँ त्यतिकै बलियो हुनुपर्छ। यसको समस्याको कारणले पनि अक्सिजन हाम्रो शरीरमा पुगिरहेको हुँदैन। अब म डाक्टर विष्टलाई के सोध्न चाहन्छु भने अब यसमा हामीले के देख्यौँ, खालि फोक्सो सम्बन्धी रोगले मात्रै यो अक्सिजनको कमी गराउँदो रहेनछ, यसमा चाहिँ इएनटीको समस्याले पनि गराउँछ, फोक्सोको समस्या अवश्य क्लियरै भइगयो, त्यसपछि छातीको मांसपेशीहरू कमजोर भएर। सो यसको मतलब यो श्वास प्रश्वासको समस्या बाहेक कस्ता कस्ता अन्य रोगले, अरू अन्य सिस्टमको रोगको बारेमा त्यति डिटेलमा हामी जानु परेन, त्यसको कस्ता कस्ता सिस्टमले चाहिँ यसलाई असर गरेको हुन्छ त, त्यो कुरा अलि प्रश्न दिनुहोस्।
अब श्वास प्रश्वासको रोग बाहेक जस्तो अब हजुरले भनिहाल्नुभयो वातावरणमै अक्सिजन कमी छ, जस्तो हाइटमा गयो भने अक्सिजन कमी भयो भने या पहाडमा जाँदाखेरि अक्सिजन कम हुने या हिमाली भेगमा चाहिँ जाँदाखेरि अक्सिजन कम हुने, त्यो चाहिँ हावामै अक्सिजन कम हुने कारणले भइहाल्यो। त्यो बाहेक चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो मांसपेशीहरू विक भएर गयो, हाम्रो मांसपेशीहरू चाहिँ कमजोर भयो, जस्तो न्युरोलोजिकल समस्या, जस्तो कतिपय चाहिँ मासुको रोगहरू हुन्छन् जसमा चाहिँ मासुहरू विक हुँदै जाने र जुन चाहिँ मासुले चाहिँ हाम्रो चाहिँ श्वास प्रश्वास जस्तो डायफ्रामहरू हजुरले भन्नुभयो चाहिँ डायफ्रामले चाहिँ अब हावाबाट चाहिँ हावा चाहिँ हाम्रो भित्र अक्सिजन लिनलाई चाहिँ हामीलाई मद्दत गर्ने एउटा महत्त्वपूर्ण अङ्ग भयो। कुनै पनि मासुको रोगको कारणले या न्युरोलोजिकल रोगको कारणले गर्दा यदि चाहिँ डायफ्राम चाहिँ कमजोर भयो भने या अन्य मांसपेशी कमजोर भयो भने त्यसको कारणले गर्दाखेरि पनि अक्सिजनहरू कम हुन्छ। अब तेस्रो चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ मुटुको रोग लाग्दाखेरि, सानैदेखि चाहिँ जन्मजात मुटुको रोग लाग्दाखेरि हामी जसलाई चाहिँ हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ, जसमा चाहिँ हाम्रो दाहिनेपट्टि र देब्रेपट्टिको मुटुको रगतहरू मिक्स हुँदैन। दाहिनेपट्टिको रगत चाहिँ हाम्रो कहाँ जान्छ त भन्दा पहिला चाहिँ हाम्रो फोक्सोको चाहिँ नलीहरूमा जान्छ, त्यहाँबाट चाहिँ प्युरिफाई भएर त्यसपछि देब्रेपट्टि चाहिँ हाम्रो मुटुको चाहिँ च्याम्बर्सहरूमा आइपुग्छ। यदि तिनीहरू चाहिँ बिचैमा मिक्स भयो या चाहिँ लङ्समै पनि चाहिँ सन्टिङ भन्छौँ, जसको कारणले गर्दा लङ्समै पनि त्यो प्युरिफाई हुन नपाएर मिक्स हुन गइहाल्यो भने त्यसको कारणले पनि हाम्रो जिउमा चाहिँ अक्सिजनहरू कम हुन सक्छ। अर्को हजुरले भने जस्तै अब ब्लड प्रेसरै कम भएर गयो, सकै भएर गयो भने पनि त्यसमा पनि हाम्रो जिउबाट चाहिँ जुन हाम्रो अङ्गले लिन सक्ने अक्सिजनहरू राम्रो तरिकाले चाहिँ लिन नसक्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो सानो सानो चाहिँ तत्त्व भन्छौँ, टिस्यु भन्छौँ, त्यहाँनिर चाहिँ अक्सिजनको कमी हुन गई त्यसले चाहिँ हामीलाई असर गर्न सक्छ।
सो संक्षेपमा हामी के बुझ्यौँ भन्दाखेरि शरीरमा अक्सिजन कमी भइरहेछ भने त्यसको मेजोरिटी अफ कारण, धेरै जसो कारण श्वास प्रश्वाससँग सम्बन्धित समस्याले नै हुन्छ। तर कतिपय केसेसहरूमा चाहिँ मुटुको रोग, इएनटीको रोग, नसा सम्बन्धी रोगहरू, न्युरोलोजिकल डिजिजहरूले पनि यो समस्याहरू निम्त्याइरहेका हुन्छन्। त्यही भएर अक्सिजनको कमी अचानक भएको छ या दीर्घकालीन रूपमा भएको छ त्यो छुट्याउनु पर्दछ। अन्य रोगले हुने जुन अक्सिजनको कमी छ त्यो पनि अचानक हुने पनि हुन्छन् र बिस्तारै बिस्तारै बढ्दै जाने पनि हुन्छन्। तर मेजोरिटीमा चाहिँ श्वास प्रश्वासको समस्याले नै अक्सिजनको शरीरमा कमी हुन्छ। केही केसेसमा अन्य कारण पनि हुन सक्छन्। त्यही भएर यसको समस्या भयो भने चाहिँ यसका विशिष्ट डाक्टरहरूसँग चाहिँ सम्पर्क गरी यसको चाहिँ सल्लाह लिन धेरै नै जरुरी हुन्छ। अब चाहिँ हामी केन्द्रित हौँ श्वास प्रश्वास सम्बन्धी समस्या र रोगहरूको बारेमा। सो तपाईँको नजरमा, तपाईँको ओपिडी र तपाईँ जुन धेरै जसो केस जुन हेर्नुहुन्छ, नेपालमा सबैभन्दा बढी जुन देखिने जुन सास प्रश्वासका समस्याहरू छन् र रोगहरू छन् त्यो कस्ता कस्ता रोगहरू पाउनु भएको छ?
अब त्यसलाई चाहिँ हामी सामान्यतया एक्युट एउटा चाहिँ कहिलेकाहीँ चाहिँ एक्कासी देखिने रोगमा एउटा चाहिँ विभाजन गरौँ, अर्को चाहिँ हामी क्रोनिक या चाहिँ दीर्घकालीन रूपमा देखिने रोगहरूमा विभाजन गरौँ। अब एक्युट या एक्कासी देखिने रोगमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ आउने भनेको रुगाखोकी नै लागेर हो, होइन, जुन इन्फेक्सनको अन्तर्गत पर्दछ। अरू चाहिँ एलर्जिक राइनाइटिस भन्छन्, एलर्जीको कारणले गर्दाखेरि चाहिँ नाकहरू बगिरहने, आछ्युहरू आइरहने त्यस्ता खालका समस्याले आउँछन्। कहिलेकाहीँ चाहिँ एक्कासी खोकी लाएर कुनै भाइरल इन्फेक्सनहरू भएर, ब्रोङ्काइटिस भएर, छातीहरू घ्यार घ्यार भएर बिरामीहरू पनि एक्कासी समस्या लिएर चाहिँ ओपिडीमाहरू आउँछन्। कहिलेकाहीँ एक्कासी निमोनिया भएर, जस्तो छातीको चाहिँ फोक्सोमै सङ्क्रमण भयो, ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता चाहिँ कीटाणुहरूको कारणले गर्दा एक्कासी सङ्क्रमण भएर पनि यस्तो समस्याहरू लिएर आउँछन्। अन्य दीर्घकालीन रोगहरूमा चाहिँ जस्तो हामी सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, जुन हामी चाहिँ मेडिकल टर्म भाषामा प्रयोग गर्छौँ, जसलाई हामी दीर्घकालीन दम पनि भन्छौँ होइन, सामान्य भाषामा भन्दाखेरि त्यो रोगले चाहिँ धेरै जसो बिरामीहरू आउनुहुन्छ। अर्को चाहिँ आस्थमा भन्छौँ हामी सामान्यतः दमा भनेर भन्ने, जसमा चाहिँ बिरामीहरू चाहिँ घ्यार घ्यार भएर एक्कासी सास फेर्न गाह्रो भएर लामो समय खोकी लागेर चाहिँ बिरामीहरू चाहिँ ओपिडीमा आइरहनु भएको हुन्छ। अर्को जस्तै ट्युबरक्लोसिसहरू, हाम्रो जुन नेपालमा देखिने क्षयरोग भनौँ न, त्यसमा चाहिँ लामो समयदेखि चाहिँ खोकीहरू लागिरहने, खकारमा रगत आउने, तौल कम हुँदै हुने जस्ता खालका लक्षणहरू देखिएर पनि बिरामीहरू आइरहनु भएको हुन्छ। र अर्को चाहिँ अब पहिला अब भए तापनि अब धेरै जसो डायग्नोसिस नभएका, धेरै जसो निदान नभएका रोगहरूमा चाहिँ इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, जुन चाहिँ हामी फोक्सोमै फाइब्रोसिस हुने रोग, र जसलाई चाहिँ धेरै जसो बिरामीले चाहिँ मलाई दम भयो भनेर चाहिँ अन्य औषधिहरू खाइरहने भएको कारणले गर्दा र समयमा पहिचान नहुने कारणले गर्दा, त्यसको कारणले गर्दाखेरि चाहिँ फोक्सो चाहिँ बिस्तारै बिस्तारै चाहिँ बिग्रिँदै गएर अनि त्यसपछि धेरै जसो चाहिँ बिरामी अन्तिम अवस्था जस्तोमै चाहिँ हाम्रोमा आइपुग्नुहुन्छ। अर्को चाहिँ अब प्रमुख अर्को देखिने भनेको चाहिँ अब अहिले यो धुम्रपानहरूको कारणले गर्दाखेरि चाहिँ फोक्सो सम्बन्धी क्यान्सरहरू, यिनीहरू चाहिँ अहिले जटिल रूपमा चाहिँ धेरै नै हामीले देखि नै रहेछौँ अहिले हाम्रो ओपिडीमा।
अब समग्रमा यो डिजिजहरूको बारेमा छुट्टा छुट्टै पछिको पोडकास्टको श्रृङ्खलामा गर्दै गरौँला, तर समग्रमा जति पनि श्वास प्रश्वास सम्बन्धी यो समस्याहरू छन्, लङको डिजिजेसहरू छन्, त्यसको यदि रिस्क फ्याक्टर जोखिम कारकको यदि हामी कुरा गऱ्यौँ भने र त्यसको महत्त्वपूर्ण जोखिम कारक जुन कि धेरै जसो डिजिजलाई गराउँछ, त्यो जोखिम कारकलाई तपाईँ कसरी हेर्नुभएको छ? कस्ता कस्ता जोखिम कारकले श्वास प्रश्वास सम्बन्धी समस्यालाई निम्त्याउँछ? प्रमुख जोखिम कारकहरू बताउनुहोस्।
सो धेरै अब हामीले जोखिम कारण हेर्दाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगमा धुम्रपान नै प्रमुख रूपमा देखिएका छन्। सो धुम्रपान सँगसँगै प्यासिभ स्मोकिङ भन्छौँ, अरूले खाइरहेको चाहिँ चुरोटको धुवाको नजिक बस्दाखेरि पनि त्यसको धुवाहरू चाहिँ आफैले चाहिँ भित्र लिँदाखेरि चाहिँ त्यसले पनि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फोक्सोलाई असर गर्न सक्छ। अर्को भनेको वातावरणको प्रदूषणको कारणले गर्दाखेरि अहिले धेरै जसो त चाहिँ पेट्रोल गाडी, डिजेलहरू गाडीहरूको कारणले गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि चाहिँ वातावरणमा चाहिँ प्रदूषण बढिरहेको छ, डढेलो लाग्ने कारणहरूले गर्दाखेरि। र जस्तो अब अहिले पनि गाउँघरहरूमा चाहिँ दाउराहरूको प्रयोगको कारणले गर्दा, गुइठाहरूको प्रयोगको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ वातावरणमा चाहिँ यसले चाहिँ प्रदूषण निम्त्याइरहेको छ। त्यसको कारणले गर्दाखेरि एउटा जोखिम त्यो कारणले भयो। साथै विभिन्न खालको इन्फेक्सनहरू बारम्बार भइरहने, निमोनियाहरू सानोमा चाहिँ निमोनियाहरू या छातीको इन्फेक्सन बारम्बार भइरहँदाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ जोखिम लिइरहेको छ। अर्को भनेको चाहिँ अब पौष्टिकयुक्त खानाको कमीको कारणले गर्दाखेरि, जसले गर्दा मालन्युट्रिसनको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका रोगहरू लागिरहने, जोखिमहरू भइरहने र त्यसमा चाहिँ दीर्घकालीन फोक्सोका रोगहरू पनि लाग्ने समस्याहरू चाहिँ बढी बढाउँछ। त्यसै गरी टिबी भइसकेको मान्छेहरूलाई पनि दीर्घकालीन फोक्सोको चाहिँ जोखिमहरू चाहिँ उच्च रहने गर्दछ।
सो हाम्रो शारीरिक सक्रियता जुन एक्सर्साइज गर्ने बानी छ र त्यसले चाहिँ हाम्रो रेस्पिरेटरी हेल्थलाई केही असर गर्छ?
अवश्य नै, जस्तो हाम्रो एक्सर्साइज, योगाहरू जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा क्यापेसिटी बिल्डिङ भनौँ न, हाम्रो चाहिँ श्वास प्रश्वासको चाहिँ क्षमतालाई यसले निश्चित नै अभिवृद्धि चाहिँ गर्छ। त्यही भएर हामी चाहिँ दीर्घकालीन फोक्सोको रोग लागेको मान्छेलाई पनि हामी पल्मोनरी रिहेबिलिटेसन भन्छौँ, जसमा चाहिँ अब एउटा चाहिँ उचित खालको चाहिँ उनीहरूलाई नै चाहिँ सिकाएर गर्ने खालको एक्सर्साइजहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मांसपेशीहरू चाहिँ बलियो बनाएर चाहिँ श्वास प्रश्वास सम्बन्धी चाहिँ जुन उहाँहरूलाई चाहिँ सास फेर्न गाह्रो भइरहेछ त्यसको पर्सेप्सनलाई, त्यसको चाहिँ अनुभूतिलाई चाहिँ यसले कम गराउन अवश्य नै सहयोग गर्छ।
सो यो जोखिम कारक बुझिसकेपछि यो जुन जोखिम कारक भर्खरै जुन डाक्टर साहबले भन्नुभयो ती जोखिम कारक प्रायःजसो श्वास प्रश्वास र अन्य सिस्टमका रोगहरूमा पनि धेरै नै महत्त्व राख्छ। त्यसमा चाहिँ खास गरेर धुम्रपान र बाहिरी चाहिँ धुलो धुवाँ जुन प्रदूषण छ त्यो, त्यसपछि चाहिँ डाइट, जुन खानपान छ त्यसले हाम्रो रोगसँग लड्ने क्षमता इम्युनिटीलाई बुस्ट गर्छ, त्यसको कमी भयो भने, शारीरिक सक्रियता कम भयो भने, यी सब कारणहरू महत्त्वपूर्ण कारण हो श्वास प्रश्वासको समस्या गराउने प्रमुख कारणहरूमा पर्छ। सो अब म चाहिँ डाक्टर साहबलाई के सोध्न चाहन्छु भने एकदमै धेरै मान्छेहरू चाहिँ आस्थमा, जसलाई दमा भनिन्छ, मेन दमाको कारण चाहिँ भन्छौँ, त्यो दमा चाहिँ हरेक उमेरको मान्छेमा हामी देख्ने गरेका छौँ। त्यो चाहिँ बच्चा होस् या वृद्ध होस्, धेरै उमेरको मान्छेहरूमा यो समस्या छ। यो चाहिँ हो कि आखिरमा आस्थमा, यो दमा चाहिँ के के कारणले या के के जोखिम कारकले दमा रोग लाग्छ र यसका लक्षणहरू के के हुन् र यसमा चाहिँ यसका बचाव र उपचारका के के विधिहरू छन् त?
सो दमा जसलाई चाहिँ हामी सामान्य भाषामा आस्थमा भन्छौँ होइन, यो चाहिँ विशेष गरी एलर्जीकै कारणले हुन्छ। जस्तो हाम्रो एलर्जेन्सहरू भन्छौँ, जस्तो परागकणहरूसँग चाहिँ हामी चाहिँ सम्पर्कमा आउँदाखेरि या चाहिँ कुनै जनावरहरूको भुत्लाहरू जस्तै चाहिँ बिरालोहरूको भुत्ला, कुकुरहरूको भुत्लाहरूको सम्पर्कमा आउँदाखेरि, जाडोमा, स्ट्रेस या चाहिँ तनावको कारणले गर्दाखेरि, खानाहरू चाहिँ राम्रो समय नपुगेको बेलामा, एकदमै चाहिँ दुखी भएको बेलामा, र यिनीहरू चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ स्ट्रेसर्स हो भनौँ न, जसले चाहिँ दमालाई या एस्थमालाई चाहिँ ट्रिगर गर्नको लागि चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। साथसाथै भाइरल इन्फेक्सनहरू, पोल्युसनहरू होइन, र कहिलेकाहीँ एक्सर्साइज गरेर पनि हुने खालको आस्थमाहरू हुन्छन्। एक्कासी एक्सर्साइज गरिसकेपछि कहिलेकाहीँ चाहिँ सास फेर्न एक्कासी गाह्रो भएर आउँछ होइन, त्यस्तोलाई चाहिँ हामी एक्सर्साइज इन्ड्युस्ड आस्थमा पनि भनेर भन्छौँ। र यिनीहरू चाहिँ प्रमुख कारण हुन् जुन चाहिँ दमा लाग्ने चाहिँ। सो यो विशेष गरेर चाहिँ बच्चाहरूबाट नै सुरु हुन्छ र वयस्कसम्म पनि देखिन सक्छ। र सामान्यतया चाहिँ एलर्जिक आस्थमा चाहिँ बच्चाहरूमा देख्दाखेरि चाहिँ प्रायःजसो चाहिँ लामो समयसम्म खोकी लागिरहने, रुगाहरू लागिरहने, हाछ्युहरू आइरहने, बिहान उठ्दाखेरि या चाहिँ राति सुतेको बेलामा चाहिँ बढी खोकी लाग्ने, बिहान उठ्दाखेरि एकदमै धेरै हाछ्युहरू पनि आइरहने, जुन चाहिँ यो प्रमुख चाहिँ एलर्जिक राइनाइटिस भन्छन्, जोसँग चाहिँ सम्बन्धित पनि छ। र त्यस्तो भइसकेपछि चाहिँ छातीहरू पनि एकदम भारी भएर आएको जस्तो अनुभव हुने, छातीहरू एकदमै टाइट भएर आएको जस्तो अनुभव हुने, सास चाहिँ लिन नसकेको जस्तो अनुभव भएर आउने, एकदमै मलाई सास नपुगेको जस्तो छ बिरामीले, एयर हङ्गर जस्तो भन्छन्, चाहिँ सासै मैले तान्दाखेरि नै मलाई एकदमै चाहिँ सन्तुष्टि छैन, मैले राम्रोसँग सास तान्नै सकिरहेको छैन भन्ने अनुभव गर्छन्। र कैयौँ बिरामीहरूले चाहिँ सुन्ने नै किसिमले गर्दाखेरि चाहिँ बाहिर जे ग्यार ग्यार जस्तो हामी विजिङ साउन्डहरू भन्छौँ, ग्यार ग्यार गरेर पनि आइरहनु भएको हुन्छ। र यो विशेष गरेर चाहिँ बच्चाहरूमै देखिए पनि कहिलेकाहीँ गएर बच्चाहरू चाहिँ बिचमा ठिक भएर जाने र पछि वयस्कको उमेरमा पनि अनि लामो समयदेखि खोकी लागिरहने, छाती ग्यार ग्यार भएर आइरहने र त्यसको लागि बिरामीहरूले विभिन्न खालको चाहिँ अब औषधिहरू प्रयोग गरिरहने कारणले गर्दाखेरि चाहिँ प्रपर या उचित औषधिहरू नमिल्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो बिग्रिँदै गइकन र स्थायी दमको, जस्तै हामी क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ, जस्तै स्थायी दमकै रूप चाहिँ यसले लिन सक्छ।
दमा चाहिँ जसलाई आस्थमा भन्छौँ त्यो चाहिँ एउटा एलर्जिक कन्डिसन हो। विभिन्न कारणले एलर्जी गराउने कारणहरू शरीरमा भयो भने त्यो निम्त्याउँछ। केही मानिसमा जेनेटिक कारण पनि हुन्छ, फ्यामिलीमै रन गर्छ त्यो जेनेटिक आनुवंशिक कारणले नै उसको शरीरै पहिलेदेखि एलर्जिक हुन्छ।
जेनेटिक कारण हो, फ्यामिलीमै रहनु हो,
र डाक्टर साहबले भने जस्तो यो चाहिँ प्रायः जसो बच्चामै देखिन्छ र फ्युचरमा गएर यो निको पनि हुन सक्छ र पछि गएर यो चाहिँ ठुलो दीर्घकालीन दमकै रूपमा पनि चाहिँ विकास गर्न या बिग्रिन सक्छ। सो यो चाहिँ खास गरेर यो चाहिँ श्वास प्रश्वास नलीको समस्या खुम्चिने, त्यही एलर्जी चाहिँ के अरे फोक्सोको पेरेन्काइमामा भयो भने त्यसलाई चाहिँ हामी दमा भन्दैनौँ, त्यसलाई चाहिँ के भनिन्छ र त्यो के फरक छ यो दुईटामा?
हो, दमा भन्दैन हो। सो एलर्जिक दमामा या एस्थमामा चाहिँ के हुन्छ भन्दा एयरवे, युजली स्मल एयरवेज भन्छौँ, सानो सानो एयरवेजहरूमा चाहिँ खुम्चिने क्रम हुन्छ।
हो,
यसमा फोक्सो नै नष्ट भएको हुँदैन, यसको चाहिँ नलीको समस्या भएको कारणले गर्दाखेरि चाहिँ नलीहरू खुम्चिने, साँगुरिने हुने गर्छ, जसमा चाहिँ हामी म्युकस लेयरहरू भन्छौँ, सबम्युकोसाहरू भन्छौँ, तिनीहरू चाहिँ एकदम सुन्निएर चाहिँ त्यसको क्यालिबर या त्यसको चाहिँ डायमिटर नै कम भएर जान्छ र कुनै पनि एलर्जेन भइहाल्यो भने त्यसको रिफ्लेक्स चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ फोक्सोको नलीहरू चाहिँ खुम्चिने गर्ने हुन्छ।
र अरू दमा जस्तै देखिने अरू रोगमा चाहिँ के हुन्छ, जस्तै सिओपिडीमै भनौँ हामी, त्यसमा चाहिँ फोक्सोको झिल्लीहरू पनि नष्ट हुने ओर्ने हुन्छ। र अर्को रोग भन्छौँ जुन हामी चाहिँ इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, त्यसमा चाहिँ प्यारेन्काइमाको इन्टरस्टिसियल चाहिँ भागमा चाहिँ गएर त्यहीँनिर नै फाइब्रोसिस हुने हुन्छ। सो त्यसको कारणले गर्दा यिनीहरूमा चाहिँ धेरै फरक छ।
सो दमा चाहिँ अरू जुन दीर्घकालीन दमका समस्याहरू छन् त्योभन्दा फरक छ र सुरुको अवस्थामा यो चाहिँ रिभर्सिबल कन्डिसन हो भन्नाले औषधिले राम्रो काम गर्छ र खुम्चेको जुन श्वास प्रश्वास नली छ त्यसलाई चाहिँ त्यसले खुलाइदिन्छ उपचारद्वारा। र त्यही कुरा राम्ररी उपचार गरिएन र राम्रो के अरे दीर्घकालीन रूपमा यो समस्याबाट मान्छे पीडित भइराख्यो भने सायद यो दीर्घकालीन रोगकै रूपमा चाहिँ यो चाहिँ अब चाहिँ स्थापित भएर जान्छ। सो अब यो कुरा बुझिसकेपछि एकदमै धेरै मानिसमा यो अर्को जुन चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या छ जसलाई हामी सिओपिडी भन्छौँ, त्यो चाहिँ दीर्घकालीन दमको समस्या हो। त्यसको यदि हामी कारण हेऱ्यौँ भने त्यसका कस्ता कस्ता कारणहरू नेपालमा पाइन्छ र यस्ता बिरामीहरूमा कस्ता लक्षणहरू देखिन्छन् र यी लक्षणहरू जुन आस्थमा हामीले भर्खरै दमाको कुरा गऱ्यौँ, जुन मेन रोगको कुरा गऱ्यौँ, त्यसमा के फरक छ र मान्छे सजिलै यो दुईटामा कसरी अन्तर छुट्याउन सक्छन् त?
सो यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज जुन हामी सिओपिडी भन्छौँ, युजली चाहिँ यो वयस्कहरूलाई नै देखिन्छ, 40 वर्षभन्दा माथिका बिरामीहरूलाई देखिन्छ। कुनै कुनै चाहिँ कन्जेनाइटल या वंशाणुगत रोगमा पनि कहिलेकाहीँ अलि चाँडै पनि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरू देखिन सक्छ। तर विशेष गरेर भन्दाखेरि चाहिँ 40 वर्षभन्दा माथिका चाहिँ मान्छेहरूलाई चाहिँ यो रोग लाग्न सक्ने उच्च जोखिम हुन्छ। र यसमा चाहिँ यसको प्रमुख कारण भनेको अघि हामीले चाहिँ डिस्कस गरे जस्तै चुरोट, धुम्रपान नै यसको प्रमुख कारण हो। अर्को प्यासिभ स्मोकिङ, अरूले खाएको चाहिँ चुरोटको धुवाँ नजिक बस्दाखेरि त्यसले पनि फोक्सोलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर गर्न सक्छ। र सँगसँगै वातावरणीय प्रदूषणको कारणहरूको कारणले गर्दाखेरि यसले चाहिँ उच्च जोखिम, यसले चाहिँ दमलाई चाहिँ यो सिओपिडीलाई चाहिँ उच्च जोखिम गराउन सक्छ है। सो सँगसँगै ट्युबरक्लोसिस भइसकेको बिरामीहरूलाई पनि पछि गएर दमको रोग लाग्न सक्ने जोखिमहरू हुनसक्छ। सँगसँगै मालन्युट्रिसन या चाहिँ कुपोषणको कारणले चाहिँ पहिलेदेखि नै चाहिँ विभिन्न खालको इन्फेक्सनहरू या विभिन्न खालको सङ्क्रमणहरू भइरहेछ भने पनि त्यसले गएर चाहिँ पछि गएर चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्ने रोग लाग्न सक्छ। र विशेष गरेर यो चाहिँ दमासँग चाहिँ के फरक छ भन्दाखेरि चाहिँ दमा चाहिँ बेला बेलामा आउने जाने, बिचमा चाहिँ बिरामीहरू चाहिँ एकदमै चाहिँ नर्मल भएको जस्तो महसुस हुन्छ बिरामीहरूलाई चाहिँ। अनि सिओपिडी भनेको चाहिँ यो चाहिँ दीर्घकालीन समस्या हो, यो बिचमा ठिक हुँदैन, यो चाहिँ सिम्टम्स या लक्षण चाहिँ बिरामीलाई भइ नै रहन्छ, खोकी लागिरहने, खकारहरू आइरहने, लामो समयसम्म चाहिँ भइरहने अनि बिस्तारै बिस्तारै सास फेर्न गाह्रो हुँदै जाने चाहिँ भइरहन्छ। र यसमा चाहिँ बिचमा बिरामीहरू कहिले पनि आफूलाई नर्मल जस्तो महसुस गर्दैनन्। तर दमा भएको या चाहिँ आस्थमा भएको बिरामीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बिचबिचमा एट्याकहरू आइरहने र बिचमा चाहिँ बिरामीहरू एकदमै नर्मल जस्तो भइरहने अनि फेरि एक्कासी चाहिँ खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती गाह्रो गाह्रो हुने समस्या भएर अनि त्यसपछि बिरामीहरू चाहिँ कहिलेकाहीँ इमर्जेन्सीमै आउने र कहिलेकाहीँ यसले चाहिँ ज्यानै लिन सक्ने पनि जोखिमहरू रहन्छ। सिओपिडीमा चाहिँ यो एकदमै दीर्घकालीन समस्या भएको कारणले गर्दाखेरि यसमा पनि विभिन्न खालको इन्फेक्सनहरू बेला बेलामा भइरहेर यसले पनि बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा चाहिँ बेला बेलामा आइरहनु हुन्छ। सो विशेष गरेर हेर्दाखेरि चाहिँ एउटा एज ग्रुपले हामीले हेर्न सक्छौँ। युजली यो चाहिँ यङ्गर एज ग्रुपमा देखिने भयो, बच्चाहरूमा या वयस्कहरूमा देखिने भयो भने सिओपिडी चाहिँ अलि विशेष गरेर 40 वर्षभन्दा माथिका मान्छेहरूमा चाहिँ कमनली देखिने भयो। एउटा ट्रिगर्सहरूमा फरक हुने भयो हैन। अब चाहिँ आस्थमालाई चाहिँ जुनसुकै कुराले चाहिँ ट्रिगर गर्न सक्छ, जस्तै अब एलर्जेन्सहरू भन्यौँ हामीले, परागकणहरूले भन्यौँ, कहिलेकाहीँ हाउस डस्ट माइट भन्छौँ हामीले, नदेखेको आँखाले नदेखिने चाहिँ तन्नाहरूमा चाहिँ सानो सानो डस्ट माइटहरू, सानो सानो किराहरूको कारणले गर्दा धेरै जसोलाई त्यसैले एलर्जीहरू गराइरहने, बिहान उठ्दाखेरि चाहिँ आँछुहरू आइरहने ओर्ने हुन्छ है। सो कोल्ड चिसोको कारणले गर्दाखेरि चाहिँ एक्कासी कहिलेकाहीँ चिसोमा एक्सपोजर हुँदाखेरि बाहिर घुम्न जाँदाखेरि बिहान ठिकै थियो, बाहिर चिसोमा घुमेर आउँदाखेरि या मौसम परिवर्तन हुँदाखेरि चाहिँ एक्कासी चाहिँ घर आउँदाखेरि चाहिँ सास फेर्न गाह्रो भएर खोकी लागेर ग्यार ग्यार हुने ओर्ने चाहिँ समस्याहरू बढी देखिन्छ एस्थमामा। कहिलेकाहीँ एक्कासी चाहिँ चिन्ता भयो या हाँस्ने ओर्ने गर्दाखेरि या एक्सर्साइज गर्दाखेरि पनि या कुनै पनि भाइरल इन्फेक्सन रुगाखोकी लागिसकेपछि एक्कासी चाहिँ आस्थमाको जोखिमहरू चाहिँ बढ्ने ओर्ने हुन्छ।
सिओपिडीमा चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ क्रोनिक समस्या भएको कारणले गर्दाखेरि चाहिँ समस्या ठिक नभइकन बिस्तारै बिस्तारै बल्झिँदै बल्झिँदै गएर चाहिँ यसले गएर चाहिँ पछि चाहिँ मुटुको दाहिने भागमै असर गर्ने, जिउमा कार्बन डाइअक्साइडहरू बढेर जाने गर्ने जस्ता चाहिँ पछि गएर गर्ने एकदम जोखिमहरू चाहिँ यसले निम्त्याउन सक्छ सिओपिडीमा।
सो यो जुन प्रमुख रोगहरू जुन हामीले डिस्कस गर्यौँ, आस्थमा र सिओपिडी, त्यसपछि म के सोध्न चाहन्छु डाक्टर साहबलाई भने यो चाहिँ सम्पूर्ण फोक्सोलाई स्वस्थ राख्नलाई या श्वास प्रश्वास प्रणालीलाई स्वस्थ राख्नलाई हामीले कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ, अर्थात् यस समस्याबाट बच्नलाई के के जोखिम कारकमा हामीले ध्यान पुर्याउनुपर्छ र हामीले के के गर्नुपर्छ?
फोक्सोको चाहिँ दीर्घकालीन दम या एस्थमा या कुनै पनि रोगहरूबाट बच्नको लागि चाहिँ हामीले त्यसको पहिला कारक तत्त्वहरू नै चाहिँ हामीले त्यसबाट टाढा राख्नु पर्यो। जस्तो धुम्रपान गरिरहेछ भने धुम्रपान छोड्नु पर्यो। कुनै आफ्ना साथी या सर्कलहरूमा या चाहिँ उनीहरूले धुम्रपान गरिरहेछन् भने सकभर त्यसबाट टाढा नै बसिरहने गर्नु पर्यो। अर्को भनेको चाहिँ प्रदूषण चाहिँ हामीले चाहिँ अब पर्सनल लेभलमै होस् या चाहिँ सरकारी लेभलमै होस् त्यसबाट कम गराउनु पर्यो। पर्सनल लेभलमा चाहिँ हामीले चाहिँ जस्तो चाहिँ अब दाउरा काठहरूको चाहिँ सट्टा चाहिँ अब हामीले चाहिँ एलपिजी ग्यासहरू चाहिँ प्रयोग गर्न सक्छौँ, हिटरहरू प्रयोग गर्न सक्छौँ, इन्डक्सनहरू प्रयोग गर्न सक्छौँ। र नेसनल लेभलमा जाने हो भने चाहिँ अब चाहिँ अहिले चाहिँ जुन सरकारको नीति छ इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ जस्तो विद्युतीय गाडीहरूलाई चाहिँ जसरी प्रमोट गरिरहेछ, अब त्यसमा चाहिँ अझ अलि लचिलो भएर त्यसलाई चाहिँ प्रमोट गर्न सक्यो भने त्यसले पनि चाहिँ पोल्युसनकोहरू चाहिँ जोखिम कम गर्ने भयो। साथसाथै जसले चाहिँ पौष्टिक आहारहरू चाहिँ लिने भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो इम्युनिटीहरू बढाएर हामीसँग हाम्रो चाहिँ रोगसँग लड्ने क्षमताहरू पनि बढाउने भयो। साथसाथै अब चाहिँ एक्सर्साइजहरूको कारणले, व्यायामहरूको कारणले गर्दाखेरि पनि चाहिँ यस्तो लामो समयसम्म चाहिँ या दीर्घकालीन चाहिँ फोक्सोको रोग लाग्ने जोखिमहरूबाट कम गर्न सक्यो। अर्को भनेको भ्याक्सिनहरू चाहिँ जस्तो चाहिँ खोपहरू भन्छौँ हामी, इन्फ्लुएन्जाको खोपहरू, निमोनिया विरुद्धको खोपहरू चाहिँ लगाउने गर्ने गऱ्यो भने चाहिँ हामी चाहिँ दीर्घकालीन रूपमा चाहिँ हुने चाहिँ जोखिमहरूबाट चाहिँ कम गर्न सक्छौँ हामीले त्यसलाई चाहिँ।
एकदमै राम्रो। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण जुन कुराहरू, खुड्किलाहरू डाक्टर साहबले भन्नुभयो, त्यसमा हामी ध्यान दिन सक्यौँ भने हामी धेरैजसो श्वास प्रश्वासको समस्याबाट बच्न सक्छौँ। त्यसमा चाहिँ धुम्रपानको कुरा उहाँले गर्नुभयो र त्यो चाहिँ पर्सनल व्यक्तिगत सफाइ, सरसफाइ, आफ्नो वरिपरि घरभित्र घर बाहिर चाहिँ राख्ने सरसफाइ र भिडभाडमा जाँदा या अन्य सङ्क्रमणयुक्त ठाउँमा जाँदा चाहिँ मास्कको प्रयोग, त्यस्तै उहाँले खानपान, के अरे जीवन सक्रिय जीवनशैली, त्यसपछि भ्याक्सिनेसन चाहिँ के अरे त्यसमा खोप लगाउने जुन चाहिँ व्यवस्था छ, जसमा खास गरेर इन्फ्लुएन्जा र निमोकोकल भ्याक्सिन लगाइन्छ, त्यसको भ्याक्सिन समयमा लगाउनु भयो भने र यदि कसैलाई रोगका केही लक्षण देखिया छ भने सुरुमै त्यसको पहिचान, निदान र उपचार भयो भने त्यसले चाहिँ दीर्घकालीन समस्याहरू जुन हुने गरेका छन् त्यसबाट चाहिँ हामी सजिलै बच्न सक्छौँ। सो डाक्टर बिष्ट, अहिले चाहिँ हामी हुन त सबै क्यान्सर बढेको देख्छौँ, त्यसमा चाहिँ फोक्सो सम्बन्धी क्यान्सरको पनि चाहिँ सङ्ख्या चाहिँ उल्लेख्य नम्बरमा चाहिँ नेपालीहरूमा पनि पाउने गरेको पाइन्छ। हुन त विभिन्न प्रकारका फोक्सो सम्बन्धी क्यान्सरहरू पनि हुने गरेका पाइन्छ, केही चाहिँ धेरै नै डेन्जरस पनि हुन्छन्। सो यसका समग्रमा यसको छुट्टै चाहिँ हामी पोडकास्ट गरौँला। यसमा चाहिँ मुख्य कारणहरू के के छन् र कस्ता कस्ता लक्षण देखियो भने क्यान्सरको सङ्केत गराउँछ र यसको चाहिँ निदान विधि भन्नाले डायग्नोसिसमा कस्ता कस्ता चाहिँ विधिहरू अपनाइन्छ, त्यसको बारेमा एकदम छोटोमा चाहिँ राखिदिनुहोस्।
अब फोक्सोको रोग चाहिँ, फोक्सोको क्यान्सर चाहिँ निश्चय नै चाहिँ अहिले एकदमै धेरै हाम्रो नेपालमा चाहिँ नि बढ्दै गइरहेको छ। यसको प्रमुख कारण चाहिँ एक नम्बरमा भन्दाखेरि धुम्रपानै हो। सो 90% जस्तो चाहिँ केसहरूमा चाहिँ धुम्रपान नै प्रमुख कारण हो। एक्टिभ स्मोकिङ होस् या प्यासिभ या अरूले चाहिँ चुरोट खाएको नजिक बस्दाखेरि होस्, त्यसले बढाउन सक्छ। दोस्रोमा चाहिँ रासायनिक कारणहरू जस्तै हाम्रो रेडनहरू भन्छन्, तिनीहरूको एक्सपोजर भयो, एस्बेस्टोस, आर्सेनिकहरूसँग, सिलिकाहरूसँग चाहिँ एक्सपोजरहरूको चाहिँ कारणले गर्दाखेरि पनि क्यान्सर सम्बन्धी जोखिमहरू चाहिँ बढाइरहेछ। अरू चाहिँ वंशानुगत कारणहरूले पनि चाहिँ क्यान्सरको जोखिमहरू चाहिँ बढाउन सक्छ।
सो यस्तो क्यान्सर भएको बिरामीहरूलाई चाहिँ विभिन्न लक्षणहरू देखिने, जस्तै लामो समयसम्म चाहिँ खोकी लागिरहने, खकारमा रगतहरू देखिने, बिस्तारै तौल घट्दै जाने, अनि छातीहरू दुख्दै जाने, कसै कसैको स्वरमा पनि परिवर्तनहरू आउने र घाँटीतिर चाहिँ साना साना डल्लाहरू देखिने ओर्ने र सास फेर्न गाह्रो हुने खालको समस्याहरू चाहिँ यसमा देखिन सक्छ। र यसलाई निदान गर्ने विभिन्न उपायहरू छन्। जस्तो बिरामी चाहिँ धेरै जसो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिरामीलाई समस्या देखिसकेपछि इग्नोर गरेर बस्नुहुन्छ, ल खोकी लाग्यो भने सामान्य खोकी नै त होला नि भनेर चाहिँ घरमा बस्ने कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ निदान चाहिँ युजुअली चाहिँ धेरै जसो चाहिँ लेट स्टेजमै हुने गर्छ। स्टेज 3 या स्टेज 4 भन्छौँ हामी। धेरै जसो चाहिँ बिरामीहरू आउँदाखेरि चाहिँ स्टेज 3 या स्टेज 4मै पनि आइसकेको हुन्छ भने कहिलेकाहीँ स्टेज 1 र 2मा चाहिँ समस्या नै नदेखिने या सानोतिनो समस्या देखिहाल्यो भने पनि बिरामीहरूले चाहिँ धेरै जसो त्यसलाई चाहिँ व्यवस्था गर्ने चाहिँ क्रमहरू चाहिँ जस्तो चाहिँ टेन्डेन्सी चाहिँ धेरै जसो बिरामीहरूमा चाहिँ देखिन्छ। सो बिरामीहरू आइसकेपछि चाहिँ हामी चाहिँ सामान्य पहिला एक्सरेहरूबाट चाहिँ सुरुवात गर्छौँ। बिरामीहरूलाई लामो समयदेखि चाहिँ खोकी लागिरहेछ, खकारमा रगतहरू आइरहेछ या अन्य कुनै लक्षणहरू देखिएको छ भने एक्सरे गरेर हेर्छौँ। र एक्सरेमा धेरै जसोमा के देखिन सक्छ भन्दा चाहिँ दागहरू देखिने या छातीमा पानी जमेकोहरू देखिने ओर्ने हुनसक्छ। र त्यस्तो भयो भने चाहिँ हामी बिरामीलाई चाहिँ सिटी स्क्यान गरेर कस्तो खालको रोग रहेछ, कहाँनिर रहेछ, के रहेछ भनेर चाहिँ हामी सिटी स्क्यान गरेर हेर्छौँ। र सिटी स्क्यान गरेर हेरिसकेपछि अब फोक्सोको नलीकोबाट चाहिँ जाँच गरेर देखिने खालको चाहिँ दागहरू देखिन्छ कि या फोक्सोको छेउछाउतिर देखिन्छ त्यो दागहरू चाहिँ भन्ने हुन्छ। अब फोक्सोको चाहिँ बिचतिर देखिँदाखेरि चाहिँ हामीले चाहिँ ब्रोन्कोस्कोपी भन्ने एउटा पद्धति हुन्छ, जसबाट चाहिँ हामी एउटा चाहिँ इन्डोस्कोपी जस्तै नाकबाट चाहिँ एउटा चाहिँ पाइप राखेर जसको चाहिँ टुप्पोमा चाहिँ क्यामेरा हुन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ भित्र श्वास नलीमा चाहिँ हेर्छौँ र त्यहाँ मासु पलाएको छ कि छैन भनेर हेर्छौँ। र त्यो भित्र मासु पलाएको रहेछ भने चाहिँ त्यो मासुको टुक्रा निकालेर हामी जाँच गर्न पठाउँछौँ, जसलाई चाहिँ हामी बायोप्सी पनि भन्छौँ र त्यसले रोग निदान गर्न सहयोग गर्छ। र अर्को कहिलेकाहीँ के हुन्छ भन्दा पेरिफेरल या छातीको चाहिँ या फोक्सोको चाहिँ छेउबाट आउने खालको ट्युमरहरू हुन्छ, जसमा चाहिँ हामीले पाइप हालेर चाहिँ क्यामेराबाट चाहिँ नदेखिने हुन्छ। त्यसको लागि चाहिँ हामी सिटी स्क्यान गरेर छातीबाट चाहिँ सुई हालेर त्यसैबाट बायोप्सी गर्नुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ छातीको घाँटीमा चाहिँ गाँठाहरू देखिन्छ, छातीमा पनि दाग देखिएको छ, घाँटीमा पनि गाँठाहरू देखिएको छ, ठुलो ठुलो अलिक कडा खालको गाँठाहरू देखिएको छ र चलाउँदाखेरि नचल्ने खालका चाहिँ गाँठाहरू देखिएको छ भने पनि त्यो गाँठाहरूबाट बायोप्सी गरेर हामी निदान गर्न सक्छौँ। कहिलेकाहीँ अब छातीमै बाहिरपट्टि पानीहरू पनि जम्न सक्छ क्यान्सरको बिरामीहरूमा, त्यसमा चाहिँ हामी त्यसबाट चाहिँ पानी निकालेर पनि टेस्ट गरेर क्यान्सर हो कि होइन भनेर चाहिँ पत्ता लगाउन सक्छौँ। अर्को चाहिँ कहिलेकाहीँ फैलिएका चाहिँ क्यान्सरहरू हुन्छन्, जुन चाहिँ कलेजोहरूमा पनि जाने गर्ने हुन्छन् र कलेजोहरूमा दागहरू देख्यो भने चाहिँ सामान्यतया हामी त्यहाँबाट निकाल्न सकिनेछ भने त्यहाँबाट निकालेर पनि हामी टेस्ट गर्न चाहिँ पठाउँछौँ त्यसको लागि चाहिँ।
सो अब हामी चाहिँ करिब करिब अन्तिममा आइरहेछौँ आजको पोडकास्टमा। त्यसमा चाहिँ म चाहिँ लास्टमा डाक्टर विष्टलाई के सोध्न चाहेँ भने चाहिँ हामी कस्ता कस्ता चाहिँ व्यक्तिगत या समुदाय स्तरमा व्यक्तिगत कुरा हामी गऱ्यौँ, समुदाय स्तरमा या सरकारी स्तरमा या गैर सरकारी स्तरमा कस्ता कस्ता सचेतनामूलक अभियान चलाउनु पर्छ यो यसको चाहिँ सचेतनाको लागि, जनचेतनाको लागि। किनकि हामी के देख्न सक्छौँ भने धेरै मानिसहरू यस रोग बारेमा सचेत छैनन् र यसका जोखिम कारकका बारेमा सचेत छैनन् र यो रोगैको बारेमा धेरै जसो मानिस सचेत छैनन् र मान्छेहरू अन्तिम अन्तिममा आएर मात्रै चाहिँ डाक्टरसँग ठोकिने गरेको हामी पाउँछौँ। सो कस्ता चाहिँ अभियानहरू समुदाय, गैर सरकारी र सरकारी स्तरमा कस्ता कस्ता जनचेतनामूलक चाहिँ अभियान हामीले चलाउनु पर्छ त?
अब जस्तो हामीले अब पर्सनल लेभलको त हामीले कुरा गरिहाल्यौँ होइन, जस्तो धुम्रपानहरू कम गर्ने र अरूले गरेको धुम्रपानको नजिक नबस्ने गर्ने त्यो गऱ्यौँ र बाहिर जाँदाखेरि चाहिँ हामीले प्रोटेक्टिभ मास्कहरू लगाउने, जस्तो हामीले लगाएको सामान्य खालको चाहिँ मास्कहरूले चाहिँ हामीलाई चाहिँ प्रोटेक्ट नगर्न सक्छ। त्यसको लागि चाहिँ हामीले स्पेसल खालको मास्कहरू जस्तो N95 मास्कहरू भन्छौँ, जसले चाहिँ प्रदूषणहरूलाई चाहिँ या प्रदूषणको पार्टिकुलेट म्याटरहरू भन्छौँ, हाम्रो प्रदूषणका कणहरूलाई फिल्टर गर्न सहयोग पुर्याउँछ। त्यस्तो खालको मास्कहरू बाहिर लगाएर जाने ओर्ने गऱ्यौँ भने हामी त्यसबाट जोगिन सक्छौँ। साथसाथै उचित चाहिँ पौष्टिक आहार तत्त्वहरू चाहिँ लिने ओर्ने गऱ्यो भने चाहिँ त्यसले हाम्रो चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरू चाहिँ बढाएर चाहिँ हाम्रो रोगहरू कम गराउन सक्छ। र समुदायको चाहिँ सरसफाइमा ध्यान दिने, जता पाए त्यतै चाहिँ प्लास्टिकहरू चाहिँ नपोल्ने या नबाल्ने या काठ दाउराहरू चाहिँ नबाल्ने ओर्ने गऱ्यो भने त्यसले चाहिँ वातावरणीय प्रदूषणमा चाहिँ नियन्त्रण गर्न चाहिँ सहयोग पुर्याउँछ। साथसाथै चाहिँ विद्युतीय गाडीहरूको प्रयोग र चाहिँ पेट्रोलियम या डिजेलका गाडीहरूमा चाहिँ अलिक कम प्रयोग गर्ने या चाहिँ विशेष गरेर चाहिँ इलेक्ट्रिक गाडीहरूमा चाहिँ बढी जोड दिने, जसले चाहिँ पल्युसन या चाहिँ वातावरण प्रदूषणमा चाहिँ नियन्त्रण गर्न सहयोग गर्ने ओर्ने गर्न सक्छ। साथसाथै अब रुख बिरुवाहरू रोप्ने ओर्ने कार्यक्रमहरूको गर्ने कारणले या चाहिँ वनफडानीहरू नगर्ने, डढेलो नलगाउने या चाहिँ डढेलो टाइमली नियन्त्रण गर्न सक्यो भने चाहिँ त्यसले पनि वातावरणीय प्रदूषणमा चाहिँ कमी हुन गई हाम्रो श्वास प्रश्वास क्षमतालाई चाहिँ यसले चाहिँ बढाउन सक्छ। साथसाथै अब टाइमली या नियमित रूपमा चाहिँ हामीले एक्सर्साइजहरू गरिरहने ओर्ने गऱ्यौँ भने पनि त्यसले हाम्रो चाहिँ क्यापेसिटीहरू बढाएर श्वास प्रश्वासको रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सहयोग गर्छ। र सँगसँगै भ्याक्सिनेसनहरूको लागि चाहिँ सरकारले पनि ठोस रूपमा चाहिँ कदम लियो र भ्याक्सिनहरू पनि इजिली चाहिँ एभाइलेबल गराइदिन सक्यो भने चाहिँ भ्याक्सिनहरू टाइमली लगाउँदाखेरि, इन्फ्लुएन्जा निमोनियाका भ्याक्सिनहरू टाइमली लगाउँदाखेरि पनि त्यसले पनि चाहिँ हाम्रो रोगहरूसँग चाहिँ नियन्त्रण गर्न चाहिँ हामीलाई चाहिँ सहयोग गर्न सक्छ।
सो समुदाय स्तरमा जस्तो धुम्रपान नियन्त्रण अभियान, वायु प्रदूषण न्यूनीकरणको लागि सरकारी नीति, त्यस्तै विद्यालय स्तरमै स्वास्थ्य शिक्षाको प्रवर्धन, निःशुल्क स्वास्थ्य शिविरहरू यदि पटक पटक यहाँ सरकारी स्तरमा या गैर सरकारी स्तरमा भइराख्यो भने र केही मान्छे जुन दीर्घकालीन रूपमा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित भएका छन् त्यसको लागि सरकारी स्तरबाटै खोपको व्यवस्था, शुद्ध इन्धनको प्रयोग जस्तो बायोग्यास डाक्टर साहबले भने जस्तै विद्युत चुलो, विद्युत गाडीको प्रयोग जस्ता कुरामा यदि सरकारी स्तरबाटै चाहिँ यसको प्रवर्धनमा चाहिँ यदि सरकारले नै जोर लगायो भने त्यसले पनि धेरै चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याबाट चाहिँ मानिसहरू जोगिन सक्छन्।
गर्न सक्यो भने।
त्यस्तै चाहिँ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, यदि चाहिँ स्क्रिनिङ लेभलको प्रोग्राम चाहिँ सरकारी र गैर सरकारी स्तरबाटै चाहिँ कम्युनिटी लेभलमै चाहिँ यदि गर्न सक्यो भने र सिओपिडीका बिरामीहरूलाई छिटै पिकअप गर्न सक्यो भने, क्यान्सरका बिरामीहरूलाई छिटै पिकअप गर्न सक्यो भने त्यसले चाहिँ यसमा श्वास प्रश्वास सम्बन्धी स्वास्थ्यमा चाहिँ धेरै नै फर्को मार्न सक्छ जस्ता कुराहरू हामी आजको डिस्कसनबाट थाहा पायौँ। आज चाहिँ म व्यक्तिगत रूपमा चाहिँ श्वास प्रश्वास सम्बन्धी धेरै ज्ञान चाहिँ जुन कुरा मलाई पनि व्यक्तिगत रूपमा थाहा थिएन त्यो चाहिँ थाहा पाएँ र आशा गर्छु कि सुन्ने श्रोताहरूले पनि धेरै ज्ञान गुणका कुराहरू आज थाहा पाउनुभयो होला। र यस जानकारी यस्ता विषयमा चाहिँ जानकारी दिनको लागि आजको अतिथि डाक्टर परशुराम विष्टलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ आइदिनु भयो र यस्ता यस्ता जुन हामीले फोकसै नगर्ने कुराहरूको बारेमा बताइदिनु भयो र त्यो साना साना कुरामा हामी ध्यान दियौँ भने हामी श्वास प्रश्वास सम्बन्धी धेरै समस्याबाट जोगिन सक्छौँ र यसबाट चाहिँ पार पाउन सक्छौँ। यदि तपाईँलाई या तपाईँको परिवारको कुनै सदस्यलाई फोक्सो सम्बन्धी या श्वास प्रश्वास सम्बन्धी कुनै पनि समस्या छ, जस्तो खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, दमको समस्या जस्ता समस्याहरू छन् भने तपाईँ चाहिँ समयमै विशेषज्ञसँग परामर्श गर्नुपर्दछ। सँगै म के जानकारी गराउन चाहन्छु भने यो जुन brain body and multi super speciality centre छ जुन कि वसुन्धरामा अवस्थित छ, त्यहाँ चाहिँ हामी विशिष्ट डाक्टरहरूको समूहद्वारा चाहिँ 30 भन्दा बढी विशेषज्ञ सेवाहरू दिइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामी यो pulmonology, critical care and sleep मेडिसिनको service पनि दिइराखेका छौँ। यस सम्बन्धी कुनै पनि समस्या भयो भने तपाईँ यहाँ हामीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो YouTube channel BBM health insight, जहाँ कि यो पोडकास्टहरू चाहिँ अपलोड गरिन्छ, त्यसलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। र हामी यस्ता उपयोगी स्वास्थ्य सम्बन्धी विषयहरूलाई सरल भाषामा पहिलेदेखि प्रस्तुत गर्दै आएका छौँ र फ्युचरमा पनि हामी लगातार यस्तै ज्ञान गुणका कुरा, स्वास्थ्य सम्बन्धी जानकारीहरू दिइराख्नेछौँ। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र भविष्यमा पनि यस्ता ज्ञानमूलक कुराहरू चाहिँ पाउँदै जानुहुनेछ। त्यही भएर यसलाई, यो पोडकास्टलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र मनमा यदि कुनै अन्य प्रश्न उठेका छन् भने त्यो कमेन्ट बक्समा छोड्नुहोला। भविष्यको चाहिँ पोडकास्टहरू जुन कि हामी श्वास प्रश्वास सम्बन्धी भविष्यमा गर्नेछौँ, त्यहाँ ती प्रश्नहरूलाई पनि हामी उठाउने प्रयास गर्नेछौँ। फेरि भेटौँला अर्को एपिसोडमा नयाँ विशेषज्ञसँग नयाँ विषय लिएर। सुस्वास्थ्यको कामना गर्दैछौँ। नमस्कार।